मानिसहरूलाई यस्ता खालका इभेन्टहरू गर्नको लागि ओपन स्पेसहरू अभाव हुँदै जानु र यसमा पनि एउटा व्यावसायिकता थपिँदै गएको सन्दर्भमा यो व्यवसाय एउटा नयाँ स्कोप लिएर आएको व्यवसाय हो र हामीले यसलाई ट्याक्सको हिसाबले पनि एउटा महत्त्वपूर्ण ट्याक्स कन्ट्रिब्युसन हुन सक्ने सेक्टरको रूपमा हेर्छौँ हामी। र यहाँहरूले पनि स्वभावैले एउटा बिजनेसको अपर्च्युनिटी भएको सेक्टरको रूपमा चाहिँ यहाँहरूले यसमा लगानी गर्दै आउनुभएको छ भन्ने हाम्रो विश्वास हो। र यस प्रकृतिको कार्यक्रमहरू किन आयोजना गर्नुपर्ने हुन्छ भन्ने कुरामा चाहिँ म अलिकति यहाँहरूलाई अब हाम्रो अनुभवलाई पनि सेयर गर्न चाहन्छु। खास गरिकन ट्याक्स अवेरनेस, यसलाई हामी कर साक्षरता भन्छौँ। यो कर साक्षरता कमजोर हुँदाखेरि यो ट्याक्सको कम्प्लायन्सहरू हामीले कर कानुन अनुसार परिपालना गर्नुपर्ने प्रावधानहरूमा कमी कमजोरी हुने कुराले त्यसको नकारात्मक प्रभाव भनेको चाहिँ त्यहाँनिर चाहिँ ट्याक्स एसेसमेन्ट हुन जान्छ, भनेको कर निर्धारण हुन जान्छ। अब हामी कहाँ त कानुन मलाई थाहा थिएन, मैले जानेको थिइनँ भन्न पाइँदैन, होइन? कानुनको अज्ञानता क्षम्य हुँदैन। तर यहाँहरूले त्यो कर साक्षरता नभएकै कारणले कुन विवरण भर्नुपर्छ, कस्तो विवरण भर्नुपर्छ, बिल बिजकहरू हामीले कसरी राख्नुपर्छ, त्यसको बुक किपिङ कस्तो हुनुपर्छ, कति समयमा विवरण पेस गर्नुपर्छ, होइन? यी आदि इत्यादि कुराहरू नबुझेकै कारणले, थाहा नभएकै कारणले अथवा यहाँहरूको प्रपर कन्सल्टेन्ट, होइन, हामी नर्मली एकैजनाले सबै कुरा थाहा पाउनुपर्छ भन्ने त छैन, तर यहाँहरूले जुन यो कामको लागि भनेर ट्याक्स अडिटरहरू, होइन, अकाउन्टेन्टहरू हायर गर्नुभएको हुन्छ, उहाँहरूमा त्यो ज्ञान नहुँदाखेरि ट्याक्स रिपोर्टिङ गलत भइदिन्छ र गलत भइसकेको रिपोर्टिङमा हामीले चाहिँ ट्याक्स एसेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यो हाम्रो लागि पनि अप्रिय हुन्छ, त्यो हाम्रो लागि पनि दुःखद हुन्छ। त्यसैले यस प्रकृतिका कर सचेतना अथवा भनौँ कर साक्षरता, हामीले यसलाई करदाता शिक्षा पनि भन्छौँ, यस प्रकृतिका कार्यक्रमहरू गर्न सक्यौँ भने यहाँहरूलाई पनि ट्याक्सको अवेरनेस थाहा हुने, होइन, ट्याक्सका कम्प्लायन्सेसहरू थाहा हुने र त्यही अनुसार विवरणहरू यहाँहरूले सबमिट गर्न सक्ने र त्यसमा चाहिँ ट्याक्स बर्डन, होइन, करको भार अथवा गलत विवरणको कारणले सिर्जना हुने करको भार यहाँहरूले बिहोर्नु नपर्ने अवस्था आओस् भन्ने उद्देश्यले नै यो कार्यक्रम आयोजना गरेको हो। ट्याक्स अफिसलाई यहाँहरूले एउटा आफ्नो मैत्री प्रशासनिक ठानेर यहाँहरू आउने, अब आफ्ना जिज्ञासाहरू राख्ने, आफूले राखेको विवरणहरू सही छ कि छैन, होइन, त्यो विषयमा जानकार हुने। जस्तो कतिपय के देखिन्छ भने तपाईँको व्यवसायी र अडिटरको बिचमा भएको कन्फ्लिक्टको कारणले पनि उसले सिस्टममा चाहिँ यस्तो म्यानिपुलेट डाटा इन्ट्री गरिदिन्छ कि अब बाई डिफल्ट त्यसको जिम्मेवार त व्यवसायी नै हो, होइन? हामीले युजर दिएको त अडिटरलाई होइन, यहाँले काम सजिलो होस् भन्नको लागि अडिटरलाई युजर दिनुभएको छ, यहाँहरूको युजरबाट त्यो डाटा इन्ट्री भएको छ, तर म्यानिपुलेटेड डाटा इन्ट्री भएको छ। अनि त्यसले गर्दा भोलि चाहिँ ट्याक्स बर्डन यसरी आइदिन्छ कि त्यो कतिपय अवस्थामा सेटलै गर्न नसकिने, उठीबासै लाग्ने जस्तो अवस्था पनि आउँछ, होइन? त्यो भए हुनाले अलिकति आफू पनि चनाखो हुनुपर्ने, होइन? मेरो विवरणहरू कसरी गइरहेको छ त, अथवा भनौँ हामी त्यो अडिट रिपोर्टमा सही गरेर मात्रै हुँदैन है, त्यहाँ सही गरेको विषय, हामीले सही गरेको विषय चाहिँ, होइन, अथेन्टिक छ कि छैन, त्यो हाम्रो बुक अफ अकाउन्टसँग चाहिँ कोरिलेट छ कि छैन भन्ने कुरामा पनि हामीहरू चनाखो हुनुपर्ने देखिन्छ, होइन? अब यसका लागि यहाँहरूमै अवेरनेस नभएसम्म त्यो नहुने भावनाले यस्तो खालको अवेरनेस क्याम्पेनहरू, होइन, अब तपाईँहरूको वस्तुगत, होइन, सङ्घ संस्थाबाट अथवा यहाँहरूले समन्वय गर्नुभयो भने हामी ट्याक्स अफिसले पनि गर्न सक्छौँ। तपाईँहरूलाई कुनै विषयमा त्यस्तो रह्यो भने सानो सानो ग्रुपमा पनि हामी यहाँहरूसँग डिस्कसन गर्न हामी तयार छौँ।
आन्तरिक राजस्व कार्यालय चाबहिल र इभा नेपालको संयुक्त प्रयासमा आज करदाता तथा अन्तरक्रिया कार्यक्रम सुरुवात गर्न हामी गइरहेका छौँ। अतिथिज्यूहरू र अन्य सम्पूर्ण सहभागीज्यूहरूमा आन्तरिक राजस्व कार्यालय चाबहिलको तर्फबाट हार्दिक स्वागत तथा पुनः एकचोटि नमस्कार गर्न चाहन्छु। गीता म्याडम, हाम्रो आन्तरिक राजस्व कार्यालयको कर अधिकृत गीता म्याडमलाई अनुरोध गरेँ र यो प्रस्तुतिको सहजीकरणको लागि बिचमा पनि मैले आन्तरिक राजस्व कार्यालय चाबहिलका कर अधिकृत गीता म्यामलाई नै सहजीकरणको लागि बिचमा मैले अनुरोध गरेँ। आयकर, यो आयकर के हो त आयकर भन्नुभन्दा आय आर्जन गरे बापत कुनै पनि प्रत्यक्ष लाभको आशा नगरेर प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने, बुझाउनु पर्ने करलाई आयकर भनिन्छ। यो मैले दुई चारवटा स्लाइडहरू पहिले चाहिँ सैद्धान्तिक विषयवस्तुका स्लाइडहरू राखेको छु। यो सैद्धान्तिक ज्ञान आम हामीमा हुन जरुरी छ। यहाँहरूलाई सिकाएको सैद्धान्तिक ज्ञानले संस्थाका पदाधिकारी लगायत अन्य सबैले यो कुराहरू जानकारी सिकिने भएको कारणले यो सैद्धान्तिक स्लाइडहरू यहाँ राखिएको हो। कार्यालयमा ऋण पूर्व गरेको अहिले त अनलाइन विवरण नै छ, अनलाइन दर्ता गर्नुपर्ने हुन्छ। सम्बन्धित निकाय घरेलु अनि उद्योग कार्यालय, स्थानीय निकाय उनीहरूमा दर्ता, सुरु दर्ता चाहिँ त्यहाँ गर्नुपर्ने हुन्छ। नागरिकताको प्रतिलिपि, बहाल सम्झौता र बायोमेट्रिक गर्न सम्बन्धित व्यक्ति नै उपस्थित हुनुपर्छ। यो व्यक्तिगत फर्मको लागि यो दर्ताका कुराहरू मैले यहाँ त्यति धेरै भनिरहनु त पर्दैन, यहाँहरू सबै अभ्यस्त नै हुनुहुन्छ, सबैले दर्ता नै गर्नुहुन्छ। तैपनि मैले चाहिँ रिमाइन्ड होस् भन्नका लागि यति कुरा राख्न चाहेको हो। त्यसै गरी यो निकायहरू अघि मैले व्यक्तिगत भने, अब निकायको सन्दर्भमा निकाय साझेदारी, प्राली, सङ्घ संस्था, सहकारी यस्तो छ भने निकायको हकमा के के कागजातहरू चाहिन्छ भन्दा यी कागजातहरू 7वटा कागजातहरू आवश्यक पर्दछ। यसमा निवेदन छ, संस्था दर्ता कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको प्रमाणपत्र, प्रबन्धपत्र, नियमावली, संस्थाको छाप र कम्पनी बहाल सम्झौता, यी कुराहरू निकाय दर्ता गर्दा आवश्यक पर्ने कागजातहरू हुन्। राज्यले, सरकारले कर लिँदाखेरि एकैपटकमा सबै तिर्नुहोस् भनेर व्यवसायीहरूलाई भन्दा व्यवसायीहरूमा थप भार बढ्न जान्छ, आर्थिक भार बढ्न जान्छ। त्यो भारलाई कम गर्न खोजेको मात्रै हो। तिर्नुपर्ने अन्ततोगत्वा तिर्नुपर्ने दायित्व व्यवसायकै रहन्छ, तर त्यसको भार, करको भार चाहिँ कम गर्नको लागि यो किस्ताबन्दीको करको कानुनी प्रावधान रहेको हो। सरकारको नीति कहिले पनि जरिवानाबाट राजस्व सङ्कलन गर्ने होइन, करबाटै नै राजस्व सङ्कलन गर्ने हो। कर तिर्ने व्यक्ति जहिले नै सम्मानित नै हुन्छ। अब यो दण्ड र जरिवाना भन्नाले कस्तो भने कानुनले जुन काम गर्न भनेको छ त्यो नगरे बापत, जुन काम गर्नु भनेको छ त्यो नगरे बापत, जुन काम गर भनेको छ त्यो गरे बापत। हेर्नुहोस् है, जरिवाना कानुनले हामीलाई जुन काम गर भनेको छ त्यो हामीले गरेनौँ, कानुनले जुन काम नगर भन्यो त्यो काम गरे बापत जरिवानामा परेको छ। अब यहाँ चाहिँ बिजकको कुरामा 10 करोडभन्दा बढीको वस्तुको कारोबार गर्ने व्यवसायीले अनुमति लिएर विभागबाट स्वीकृत सफ्टवेयर प्रयोग गरी कम्प्युटर बिलिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ परिवर्तित व्यवस्था हो। 10 करोडभन्दा बढीको जसको कारोबार छ उहाँहरूले कम्प्युटर बिलिङ गर्नुपर्छ भन्ने यसको सरल भाषामा। त्यसै गरी सेवाको हकमा 5 करोडभन्दा बढीको कारोबार गर्ने व्यवसायीले अनुमति लिएर विभागबाट स्वीकृत सफ्टवेयरको प्रयोग गरी कम्प्युटर बिलिङ गर्नुपर्ने हुन्छ। त्यसै गरी 25 करोडभन्दा बढीको कारोबार गर्ने व्यवसायीले केन्द्रीय बीजक प्रणालीमा आबद्ध CBMS central billing management सिस्टममा आबद्ध भएर बिलिङ जारी गर्नुपर्छ भन्ने कानुनी प्रावधान रहेको छ। होइन, डिस्काउन्ट त्यही त मैले अघि भने, डिस्काउन्टको बीजक अर्को छ कि डिस्काउन्ट सहितको बीजक एउटा अर्को छ। यो यसमा डिस्काउन्टभन्दा छुटको बीजकको नमुना अर्को छ। यसपछि यति प्रतिशतले छुट अर्को
प्रतिशतले छुट छ, प्रतिशतले छुट छ।
मैले भनेको एउटा बिलोमा चाहिँ के छ भने पहिलावालामा चाहिँ एउटा बिलोमा चाहिँ कर लाग्ने 1% छुट पाउने 1% पहिला लाग्छ, अनि मात्रै छुट दिने छ।
त्यही बुझाउँदै मैले एउटा मात्रै यसमा हो
त्यसमा चाहिँ छुट दिएर 1% लाग्ने हामीले चलाउनु
यो सरलाई मैले के अनुरोध गरेँ भने यो आन्तरिक राजस्व विभागको वेबसाइटमा नै डिस्प्ले गरेको छ। यो मैले चाहिँ यो बीजक हामीमा सबभन्दा बढी प्रचलित हुने बीजक भावनाले यसलाई गरेको हो। त्यो अर्को बीजक मैले चाहिँ यसमा स्लाइडमा राखेको नभएको हो होइन।
त्यसले गर्दाखेरि चाहिँ हामीले यो गर्नुपर्ने अर्को
हजुरहरूले यो
यो छुट दिएर
हजुर छुट दिएर मात्रै, छुट दिएर मात्रै यो मूल्य अभिवृद्धि करमा दर्ता भएका व्यवसायहरूले पालना गर्नुपर्ने के के कुराहरू छ भन्ने कुरा यो स्लाइडमा राखेको छु।
छुट दिएर मात्रै भ्याट लाग्ने
अब हेर्नुहोस् है, यी कुराहरू नराखेका कारणले हामीले जरिवाना तिर्नुपर्ने हुन्छ।
जस्तो कर कार्यालयबाट कर अधिकृतज्यूहरू अनुगमनमा आउनुभयो, दर्ता प्रमाणपत्र नै भेटाएन, सोध्नुभयो दर्ता प्रमाणपत्र कहाँ छ भने अडिटरले लगेर सर घरमै राखेको छ, ल्याउँदै ल्याउँदैन। ल हेर्नुहोस् होइन, अब अडिटरलाई खोज्न जाने कि कार्यालयले अर्को पसल अनुगमन गर्न जाने, त्यो आफ्नो ठाउँमा छ। तर कानुनले त कर मुहकरमा दर्ता भएका व्यवसायीहरूलाई देखिने गरी, सबैले देखिने गरी प्यानको दर्ताको प्रमाणपत्र राख्नुपर्छ भनेछ। अनि त्यो दर्ताको प्रमाणपत्रको पनि रङ तोकिदिएको छ। मुहकर आकर्षित नहुने व्यवसायहरूले सेतो रङको हो, मुहकरमा दर्ता नभएका व्यवसायहरूलाई पहेँलोको रङ, अनि मुहकरमा दर्ता भएका व्यवसायलाई हरियो रङको यो मोटरसाइकलको जस्तै प्लेट राख्नका लागि निर्देशित गरेको छ कानुनले। त्यसै गरी बीजकको कुरो पनि छ यहाँ चाहिँ, बीजक चाहिँ 3 प्रति गर्नुपर्ने हुन्छ। अब त्यो बीजकको सबभन्दा माथि कर बीजक र अन्य बीजकहरूमा ओसी बीजक भन्छ नि, त्यसमा बीजक मात्रै लेखिनुपर्छ भन्ने कुरा पनि यो अनुसूचीमा उल्लेख गरिएको छ। अन्तःशुल्क जन्य वस्तुको आफैले सेवा प्रवाह गर्ने हो भने अन्तःशुल्कको इजाजत अनिवार्य हुन्छ। जस्तो मेरो एउटा कुनै पार्टी प्यालेस छ, मैले चाहिँ मदिराजन्य वस्तुहरू, सुर्तीजन्य वस्तुहरू पनि मैले इभेन्टमा माग अनुसार आफैले नै उपलब्ध गराउँछु भने मैले चाहिँ अनिवार्य रूपमा इजाजत लिएर अनि उपलब्ध गराउनु पर्यो, अनि बिक्री वितरण गर्नु पर्यो, त्यसको बिल बिजक काट्नु पर्यो। जस्तो पार्टी यहाँको सेवा हजुरले दिनुभयो, त्यो कार्यक्रमका लागि बाहिरबाट मैले मदिरा किनेर लिएर आएँ, यहाँ हजुरहरूको सर्भिस यहाँहरूलाई खुवायो भनेपछि यहाँ वितरण गरियो भने त्यसमा चाहिँ अन्तःशुल्क लागेन, इजाजत परेन। तर बिक्री वितरण गर्ने हो भने त्यसमा अन्तःशुल्कको इजाजत अनिवार्य रूपमा लिनुपर्ने कानुनी प्रावधान रहेको छ। अब फेरि यो आर्थिक ऐनले गरेको एउटा यो नयाँ प्रावधानको व्यवस्था हेर्नुहोस् है, पहिले थिएन। व्यावसायिक कारोबारलाई व्यक्तिगत खाताभन्दा भिन्न राख्नुपर्छ। अब यो खाता पनि मेरो व्यवसायकै प्रयोग गरेको थियो, यो खाता त झन् मेरो व्यवसायकै नाममा छ भन्न पाइँदैन। कानुनले नै त्यसलाई छुट्याइदिएको छ, व्यक्तिगत खाताबाट कारोबार गर्न पाइँदैन भन्ने प्रावधान हो यो। अब मासिक प्रति व्यक्ति रु 25,000 भन्दा बढी पारिश्रमिक दिने व्यवसायीले बैंक खाता, भुक्तानी पाउनेको बैंक खातामा अनिवार्य रूपमा दर्ता गर्नुपर्ने अर्को कानुनी प्रावधान छ। त्यसै मोहकर विवरण बुझाउनु पर्ने मिति समाप्त भएको 4 महिनासम्म पनि मोहकर नबुझाएमा करदाताको आयात र निर्यात चाहिँ रोक्का गर्न सकिने नयाँ कानुनी प्रावधान एउटा रहेको छ। अब यो मैले आन्तरिक राजस्व विभागको एउटा सूचना यहाँहरूलाई सम्प्रेषण गरेँ। व्यावसायिक, अघि मैले यहाँहरूलाई भनेको थिएँ, व्यावसायिक कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने सम्बन्धमा आन्तरिक राजस्व विभागले सार्वजनिकै सूचना प्रकाशित गरिदिएको छ। भोलिका दिनमा आन्तरिक राजस्व कार्यालयले कर निर्धारण गर्दाका बखतमा भोलि व्यक्तिगत खाताबाट भएका कारोबारहरू सबैलाई अमान्य गर्न सक्छ। अब जहाँसम्म लाग्छ यो अन्तिम स्लाइड नै होला, जाँदा जाँदै भन्ने आइसक्यो। यो जाँदा जाँदै भन्दाखेरि अब यसमा यो सबैकाले ओठमा झुलिरहेको शब्द र यो सम्बन्धी जानकारी पाउनु नै पर्ने शब्द मिसम्याच के हो त, मिसम्याचबाट कसरी बच्ने भन्ने सन्दर्भमा यो जाँदा जाँदै है केही कुरा पनि फर्स्ट इम्प्रेसन is last भने जस्तो सुरुमा आउँदाखेरि भएको कुराहरू लास्टमा भएको कुराहरू कहिल्यै बिर्सिँदैनन्, त्योले यसलाई लास्ट स्लाइडमा राखेको। यो मिसम्याच भनेको के हो, यसबाट कसरी बच्ने भन्ने सन्दर्भमा यहाँहरूलाई मैले छोटो यो 4-5वटा बुँदामा समेट्न खोजेको छु। हुन त यो करको कुरा त करका कुराहरू यो अल्बर्ट आइन्स्टाइनले भने जस्तो कहिले पनि मैले जानेन भने जस्तो यो छोटो समयमा यहाँहरूलाई कति प्रस्तुति गर्न सकियो कति सकिएन त्यो आफ्नो ठाउँमा छ। तैपनि जति कुराहरू सिकियो, जति कुरा देखियो, यी देखेका कुराहरूलाई हामीले आफ्नो व्यवहारिक रूपमा उतार्न सके त्यही नै ठुलो कुरो रहन्छ। मिसम्याचबाट बच्न, यो मिसम्याच भनेको के हो त पहिला यसरी त्यसलाई पहिला बुझौँ। मिसम्याच भनेको दुईटा पक्ष रहन्छन्, एउटा खरिदकर्ता र बिक्रीकर्ता। खरिदकर्ताले खरिद गरेको रकम र बिक्रीकर्ताले मैले किनेको हो भन्ने रकम भिडेन भने मिसम्याच हुन्छ।
यसलाई सोझो भाषामा त्यसरी बुझौँ, खरिदकर्ताले खरिद गरेको रकम बिक्रीकर्ताले बिक्री गरेको रकम भिडेन भने मिसम्याच हुन्छ। जस्तो म खरिद गर्दा छु, मैले 1 लाखको कुनै माल सामानहरू खरिद गरेँ, मलाई बिक्री गर्ने विक्रेताले 1,13,000 बिक्री गरे भनेर देखायो भन्दाखेरि त्यो मिसम्याच भयो। हेर्नुहोस्, या विक्रेताले 1,50,000 भनेर देखायो भने त्यो फरक पर्यो, त्यो मिसम्याच हो। अब त्यो मिसम्याच कसरी देखिन्छ भन्दा आय विवरणी पेश गर्दाका बखतमा यहाँहरूले खरिदको रकममा खरिद गरेकै रकम र अर्को पार्टी बिक्रीकर्ताले बिक्री गरेकै रकम उल्लेख गर्यो भने त्यो म्याच हो, त्यहाँ मिसम्याच देखिँदैन, जिरो हुन्छ। खरिदकर्ताले उल्लेख गरेको रकम र बिक्रीकर्ताले उल्लेख गरेको रकम अनुसूची 13 आय विवरण अडिट गर्दाका बखतमा, आय विवरण पेश गर्दाका बखतमा फरक उल्लेख गर्यो भने त्यहाँ मिसम्याच देखिन्छ। अब कार्यक्रमको लगभग लगभग हामी अन्तिम अन्तिममा नै पुगिसकेका छौँ।
हेलो, यो भ्याट विवरण बुझाउने जरिमानाको विषयमा चाहिँ सर, जस्तो अब असारको बुझाएको छैन, अब साउनमा पनि बुझाएन भने अब महिनाको हजार हजार तिर्नु पर्ने हुन्छ, त्यो नियम के गर्ने? जस्तो चौमासिक विवरण बनाउँछौँ हामी, कहिले चौमासिक बुझाइन्छ नि, अनि महिना महिनामा अलि हजार हजार लाग्ने हो कि जस्तो लाग्छ।
यहाँले प्रश्न गर्नुभयो, प्रश्नको लागि धेरै धेरै धन्यवाद। विवरण मुहकर विवरण चौमासिक बुझाउनु पर्ने विवरण छ, यहाँ कुरा चाहिँ मासिकको मात्रै आयो भन्नुभयो, त्यो पनि ठिकै हो। चौमासिक विवरणको बारेमा स्लाइडमा सम्बोधन भएको थिएन, त्यो शब्द राखिएको थिएन। अहिले आन्तरिक राजस्व विभागले साना व्यवसायीहरूलाई, जसको व्यवसाय कारोबार कम छ, उहाँहरूको लागि चौमासिक विवरण बुझाउने प्रावधान पनि गरेको छ। चौमासिक विवरण बुझाउने प्रावधान गरेको छ। 4 महिनाको वर्षको 3वटा विवरण बुझाउनु पर्ने, 3 पटक विवरण बुझाउनु पर्ने विवरण प्रावधान गरेको छ। यदि 80 साल 2080 साल असारभन्दा अगाडिको त्यो विवरण मासिक होस् या त्यो विवरण चौमासिक होस्, करदातालाई त्यहाँ छुटको प्रावधान गरिएको हो। 80 साल असारभन्दा यतातिरको चौमासिक विवरण भए पनि मासिक विवरण भए पनि त्यो बुझाउनै पर्ने हुन्छ, 80 साल असारभन्दा यतापट्टि विवरण।
नमस्ते, म सरोज कार्की स्मार्ट प्यालेसबाट। यो अघि हाम्रो कुरा हुँदाखेरि म्यानुअल बिलिङको चाहिँ 3 प्रति छाप्ने भन्ने कुरा भयो। यो ई बिलिङको हकमा चाहिँ के हुन्छ सर?
कम्प्युटर बिलिङमा पनि 3 प्रति नै हुन्छ। एउटा ट्याक्स इन्भोइस भनेर जारी हुन्छ, त्यस पछाडि कपी अफ ओरिजिनल 1 भनेर आउँछ, त्यस पछाडिको कपी अफ ओरिजिनल 2 भनेर आउँछ, 3 प्रति नै हुन्छ।
त्यो हामीले राख्दाखेरि चाहिँ डाटामै राख्ने कि या फाइलिङ गरेर के छुट्टै राख्नुपर्छ कि के छ?
हजुर, फाइलिङ गरेरै राख्नुहोस्, किनभने बिलहरू चाहिँ फाइलिङ गरेरै राख्नुहोस्। अब डाटामा राख्नु पनि तपाईँहरूको सजिलोको लागि, पछि सर्च गर्नको लागि सजिलो हुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। तर उहरू चाहिँ खरिद बिक्री बिलहरू चाहिँ ओरिजिनलै राख्नु, फाइलिङ गरेर राख्नुपर्छ तपाईँहरू। अनि विवरणहरू चाहिँ तपाईँहरूले पेन ड्राइभमा पनि ल्याउन सक्नुहुन्छ अथवा प्रिन्ट गरेर भेरिफाई गरेर पनि ल्याउन सक्नुहुन्छ।
ए, ट्याक्स इन्भोइस हामीले क्लाइन्टलाई नै दिएर पठाउँछौँ, इन्भोइस चाहिँ हामीले सबै प्रत्येकको चाहिँ फेरि सुरक्षित गरेर राख्नु पऱ्यो।
हजुर, सुरक्षित गरेर राख्नु।
हस्, thank you.
एउटा सामूहिक जिज्ञासाको प्रश्न म राख्दछु। अब पहिला त मासिक विवरणै अनिवार्य रूपमा बुझाउनु पर्थ्यो, अहिले चौमासिकको प्रावधान पनि आएको हुँदा अब त्यो चौमासिकमा जानलाई कुन कुन प्रक्रिया अपनाउनु पर्छ, त्यो मासिक बुझाइराखेकोले चौमासिकमा जानलाई अपनाउनु पर्ने प्रक्रियाको बारेमा।
एउटा त 80 साल जस्तो आइरहेको छ, सुन्नुभएको छ तपाईँ? 80 साल असारभन्दा अगाडिको जति पनि 1 करोडभन्दा कमको कारोबार भएको व्यवसायीहरू हुनुहुन्थ्यो, भ्याटमा गएको व्यवसाय तर 1 करोडभन्दा कमको कारोबार भएको व्यवसायीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अटोमेटिक विभागले चौमासिक विवरण भर्ने त्यो लिस्टमा राखिसकेको छ, सिस्टममा आइसकेको छ। तर त्योभन्दा पछाडि तपाईँलाई त्यो सुविधा लिनुपर्ने भयो, कारोबार घटेर 1 करोडभन्दा तल भयो, अब चाहिँ हामी चौमासिकमा जानुपर्ने भन्ने स्थिति भयो।
भन्ने तपाईँहरूलाई भयो, तपाईँहरूको विवरणबाट कारोबारबाट त्यो देखिन आयो भने चाहिँ एउटा कार्यालयमा एउटा निवेदन दिनुहोस्, मेरो फाइलिङ पिरियड चेन्ज गर्ने भनेर एउटा निवेदन दिनुहोस्, कार्यालयले तपाईँहरूलाई तत्कालै त्यो सेवा प्रदान गर्छ।
यहाँ उपस्थित सम्पूर्ण व्यवसायीहरूलाई अनुरोध गर्दै हाम्रा करका सरहरूलाई पनि मेरो अनुरोध के छ भने 2069 सालमा हाम्रो चाहिँ नि यो मलाई लाग्छ यो चाहिँ नि हाम्रो कर हाम्रो सरकार पनि हाम्रो कर्मचारीबाट चाहिँ नि चलाइरहेको समय जस्तो लाग्छ मलाई, खिलराज रेग्मीले चलाइराख्नु भएको जस्तो लाग्छ। त्यो बेलामा भयो के त भन्दाखेरि चाहिँ नि 2067 सालदेखि चाहिँ नि पार्टी प्यालेसलाई चाहिँ त्योभन्दा पहिला प्यानमा 67 सालदेखि चाहिँ नि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। त्यो बेलादेखि चाहिँ नि भ्याटमा चाहिँ नि हामीलाई लागू गराइयो पार्टी प्यालेसलाई। तर भ्याटमा जाऊ भनेर भन्यो, भ्याटको विषयमा कसैलाई पनि यो किसिमको चाहिँ नि ट्रेनिङ त्यस्तो कुनै सुसूचित गराएको थिएन। सिर्फ अडिटर को भरमा हामीले चाहिँ चलाउनु पर्ने अवस्था थियो। त्यही कारणले हामीले जानी नजानिकन चाहिँ नि हामीले भ्याटमा गयौँ, काम गऱ्यौँ। तर 69 साल
मैले थोरै सरको ध्यान आकर्षण गर्न चाहेँ। सरले वास्तविक रूपमा सोध्न खोज्नु भएको प्रश्न ट्याक्क के हो टु the पोइन्टमा भनेको भए हामीलाई उत्तर दिन सहजीकरण हुन्थ्यो, किनभने समय सीमा थोरै सहज हुन्थ्यो।
होइन, आउँछ सर, आउँछ, म भन्दैछु। मैले यो अलिकति सरहरूलाई चाहिँ नि यो अब ठ्याक्कै सरहरू कहाँ आउँछु म, किनभने यो पुरानो चिजलाई हामीले बिर्सिँदै गयौँ भने नयाँ हामीले केही पनि गर्न सक्दैनौँ। 69 सालमा टङ्कमणि शर्मा हाम्रो आन्तरिक राजस्व विभाग राजीवपाटमा प्रमुख हुनुहुन्थ्यो। उहाँलाई नै हामीले युवा नेपालले प्रमुख अतिथि राखेर एउटा वर्कसप गरेका थियौँ। मैले भन्न खोजेको के हो भन्दा मैले त्यो बेला पनि बोलेर के भनेको थिएँ भने ट्याक्स हामी तिर्छौँ, तर ट्याक्स पेयरलाई आज पनि त्यही स्लाइड सो भयो, ट्याक्स तिर्नुहोस्, ट्याक्स तिर्नुहोस्, ट्याक्स तिर्नुहोस् मात्र चाहिँ नि भन्ने मात्र भयो। ट्याक्स तिर्नुहोस्, ट्याक्स तिरेपछि व्यवसाय गर्न सहज हुन्छ भन्ने चाहिँ नि हामी सबैले बुझिसक्यौँ। तर ट्याक्स पेयरलाई त्यसको रिटर्न ब्याक के हो?
आन्तरिक राजस्व कार्यालयलाई हामीले आमा अड्डा मान्छौँ। आमा अड्डा भनेको किनभने ठकाइ ठुलाइ सिकाइ सिकाइ काम गराउने, त्यो आफ्ना व्यवसायीहरूलाई काम उहाँहरूले ट्याक्स कम्प्लायन्समा लिएर आउने भनेर आमा अड्डा पनि भनिन्छ। हामी खासमा आन्तरिक राजस्व कार्यालयको खडा गरेको भनेको कर सङ्कलनको लागि पटक्कै होइन, ट्याक्स पेयरलाई सहजता, उनीहरूलाई दर्ता प्रक्रियामा आउन सहज होस् र उनीहरूलाई त्यो कर कसरी तिर्ने, कसरी ट्याक्स कम्प्लायन्सहरू पुरा गर्ने भनेर तपाईँले नियमहरूको कसरी परिपालना गर्ने त्यो विषयमा तपाईँहरूलाई सहजकर्ताको रूपमा हामी कर अधिकृतहरू त्यहाँ त्यो अफिसमा हामी खटाइएका हौँ। वास्तवमा हाम्रो कानुनले त फर्स्ट ट्याक्स अफिसर भनेर तपाईँहरूलाई नै तोकेको छ, किनभने आय विवरण भनेको तपाईँहरूले कति आम्दानी गर्नुभयो भनेर घोषणा पनि तपाईँहरू आफै गर्न पाउनुहुन्छ, अनि त्यसको कर पनि तपाईँहरू आफै तिर्ने हो सिस्टमबाट। अझ त ट्याक्स पेयरहरू अफिसमा पनि आउनुहुन्न, सिस्टमबाट ब्याङ्किङ च्यानल थ्रु आफै तिर्नुहुन्छ। भनेपछि हामीले गर्ने वार्षिक रूपमा 2% मात्रै करदाताको अडिट इन्भेस्टिगेसन हुन्छ, त्यो बाहेकका सबै तपाईँहरू फर्स्ट ट्याक्स अफिसर तपाईँहरू नै हो। तपाईँहरूलाई नै मुवा कर उठाउने, सङ्कलन गर्ने एउटा पनि इजाजत पत्र पनि दिइएको छ भ्याटको मार्फतबाट, भ्याट नम्बरको मार्फतबाट। भनेपछि सबै कुरा तपाईँहरूसँग आफ्नै हातमा छ, पावर तपाईँहरूको आफ्नै हातमा छ। कम्प्लायन्स भयो कि भएन, गर्न सक्नुहुन्छ कि हुन्न, नसक्नेहरूको लागि सहजता प्रदान गर्नका लागि मात्रै कर कार्यालय खडा छ, एउटा कुरा। बाँकी तपाईँहरूले सरले भने जस्तो अब देशको स्थिति अनुसार अब धेरै कुराहरू हुन बाँकी नै छ होला, बिस्तारै हुँदैछ। किनभने कुनै बेलामा मैले देखेको कर कार्यालय यस्तो म्यानुअल थियो, यति गाह्रो थियो, लाइन बसेर तपाईँहरूले सायद खाताहरू प्रमाणित गराउनुहुन्थ्यो। म नै कतिपटक लाइन बसेर खाता प्रमाणित गराएको, म आफै ट्याक्स पेयर भएर जाँदाखेरि पनि थियो। अहिले हेर्नुहोस् यस्तो स्मुथ छ। तपाईँहरूको टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्रामभन्दा सजिलो हाम्रो ट्याक्स सिस्टम छ। तपाईँहरूले त्यसलाई खोजी खोजी सिक्नुहुन्न, नजाने भने हामी कार्यालय त छँदैछौँ, बोलाउनुहोस् हामीलाई, यसरी नै हामी आएकै हुन्छौँ। अर्को कुरा इभेन्ट म्यानेजमेन्ट गर्ने तपाईँहरू जस्ता व्यवसायलाई मैले भन्न खोजेको, म योभन्दा अगाडि बस्ने कार्यालयमा एउटा कुरा मैले भनेको थिएँ, त्यति बेला उहाँलाई थोरै तितो ढङ्ग लागेको थियो, तर पनि त्यसले पछिसम्म तपाईँहरूलाई सहयोग चाहिँ गर्छ। तपाईँहरू कम्तीमा पनि अन्तशुल्क इजाजत पत्र चाहिँ लिनुहोस् सबैले भन्छु म, किनभने स्वदेशी विदेशी रक्सी राख्ने सेवा दिनेहरूले 15,000 र सुर्ती चुरोटको 3,000, तपाईँहरूलाई 18,000को ट्याक्स बढ्यो नि त पर्छ वार्षिक रूपमा। तर कस्तो हुन्छ भने सबै इभेन्ट गर्नेहरूले, सबै तपाईँहरूका आउने कस्टमरहरूले सधैँ सबै हामी रक्सी चुरोट हामी आफै ल्याउँछौँ त पक्कै भन्नुहुन्न। कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम सडनली चाहिँ तपाईँहरूले एरेन्जमेन्ट गर्दैन, तपाईँहरूले नै किनेर प्रोभाइड गर्नुपर्ने, तपाईँहरूले नै बिक्री गर्नुपर्ने अवस्थामा अचानक भयो तपाईँहरू दर्ता हुनुभएको छैन, आज इभेन्ट हुँदैछ, तपाईँ दर्ता गर्न जाने कि अब यता खरिदेर त्यहाँ उहाँहरूलाई सेवा प्रदान गर्ने, तपाईँहरूले सेवा प्रदानै गर्नु पर्यो, किनभने पत्ता नआउने कस्टमरहरू तपाईँहरूको एकदम अकेजनल नै हुन्छ नि त, अकेजनमा मात्रै हुने कारणले गर्दा तत्कालै सेवा प्रदान गर्नु पर्ने भयो। त्यही बेलामा आन्तरिक राजस्व कार्यालयबाट अनुगमन आइदियो, तपाईँहरूलाई त्यो निल्नु न ओकल्नुको एउटा सेवा बन्द हुन्छ त्यही दिन। त्यो भएर कम्तीमा 18,000को बर्डन हो, त्यो ठुलो बर्डन पनि होइन, तर त्यो भनेको तपाईँहरूको लागि सेफ्टी नेट हो। मदिराको स्वदेशी विदेशी मदिरा र 3,000को सुर्ती चुरोटको अनुमति लिनुहोस्, 18,000 पर्छ वार्षिक रूपमा। तपाईँहरूले साउनमा मसान्तभित्रमा त्यसलाई रिन्यू गर्नुपर्छ, त्यो चाहिँ लिनुहोस् भन्छु म तपाईँहरूलाई, मेरो सुझाव है, मान्नु नमान्नु तपाईँहरूको त आफ्नो तिरबाट हुन्छ।
नमस्कार, म शिवभक्त रञ्जित, म पार्टी प्यालेस सङ्घ काठमाडौँको उपाध्यक्ष र यस प्रेस मिटको सञ्चालक पनि हो। मैले चाहिँ लगभग समग्र व्यवसायहरूको तर्फबाट एकमुष्ट लिएर कति साथीहरूले राख्न चाहनु भएको त्यो समस्याहरूलाई चाहिँ मैले हजुरले टिप्नु होला, अनि त्यसपछि एक एक चारवटा पाँचवटा प्रश्न छ, त्यसलाई चाहिँ हजुरले एक एक गरी चाहिँ दिनु होला होइन। जस्तो अहिले अब मैले चार पाँचवटा प्रश्न छ, हजुरले टिप्नु होला, त्यो अनुसारको पछि हामीलाई जस्तो व्यवसायहरूलाई क्लियरिफाई गरिदिनु भयो भने बेस्ट होला। जस्तो अब मासिक र चौमासिक विवरण बुझाउने सम्बन्धमा पहिला आएँ। अब जस्तो हाम्रो चाहिँ व्यवसायहरूको चाहिँ हामीलाई म्यासेज आएको थियो, उहाँहरूको चाहिँ के छ भने हजुरलाई पनि थाहा छ, हाम्रो यो सिजनल बिजनेस हो। हाम्रो चाहिँ जस्तो सिजनमा कन्टिन्यू काम हुन्छ, अफ सिजनमा काम हुँदैन भन्दा हामीलाई चाहिँ चौमासिकमा लानलाई सकिन्छ सकिँदैन भन्ने कुरा अघि म्याडमले भन्नुभयो, यसको सिलिङ छ भन्नुभयो। जस्तो कुनै 4 महिना त कारोबारै हुँदैन, लगभग कारोबार नै हुँदैन भन्दा उहाँलाई चौमासिकमा लान सक्ने एउटा चाहिँ व्यवस्थित आधार के हुनसक्छ भन्ने एउटा प्रश्न। मासिक नै बुझाइराख्नु पर्दाखेरि चाहिँ के प्रत्येक महिनाको अर्को 25 गते चाहिँ हामीले चाहिँ कारोबार भए पनि नभए पनि, जस्तो रेस्टुरेन्ट व्यवसायमा चाहिँ निरन्तर तपाईँको 100 रुपियाँ भए पनि कारोबार हुन्छ, तर हाम्रो व्यवसायमा चाहिँ लगन बेलामा कारोबार हुने तर अन्य लगन नभएको अवस्थामा कारोबार नहुने हुँदा त्यसलाई अलिअलि फेसिलिटेट गर्न सकिन्छ कि भनेर चाहिँ हाम्रो सदस्यहरूले जिज्ञासा राख्नु भएको छ। मैले यो प्रश्न गरेँ एउटा। अनि बिल बिजक जारी गर्ने सम्बन्धमा जस्तो हाम्रो पार्टी प्यालेस कुनै न कुनै हाम्रो सम्बन्ध मार्फत व्यवसाय सञ्चालन हुन्छ, कसैको साथी मार्फत आउँछ, कसैको रिलेसन मार्फत आउँछ, कसैको चाहिँ पहिला गरेको सेवा हामीले चाहिँ उहाँहरूलाई उत्कृष्ट लाएर रिटर्न आउनुहुन्छ। भन्दा के हुन्छ भने आज कार्यक्रम सक्यो अनि सर म पर्सि आउँछु भन्नुहुन्छ, साथीको मार्फत आएपछि उ गर्नु पऱ्यो। अब सपोज उहाँ 3 दिनपछि आउनुभयो, दोस्रो दिनमा कर अधिकृतले आएर चाहिँ तपाईँको यहाँ अनुगमन आउनुभयो भने हिजोको बिल किन नकाट्या भनेर जरिवाना गरिदियो। कति केसहरू छ हाम्रो व्यवसायी साथीहरूले चाहिँ भोग्नु भएको कुराहरू चाहिँ हामीलाई यहाँ पठाउनु भएको छ। अब त्यो अवस्थामा उहाँहरूले चाहिँ अब पेमेन्ट नगरेसम्म जस्तो कस्तो हुन्छ भने लगभग 4,50,000को बिल भयो सपोज भने उहाँहरूले कस्तो चिन्जानको नाताले अब कहिले एक दुईजना घटबड पनि भइरहेको अवस्था हुन्छ, त्यसले गर्दाखेरि छुट गरिदिनु पऱ्यो भन्ने हुन्छ। जस्तो आज नै मैले चाहिँ बिल 4,50,000को काटेँ भने 4,50,000 बराबरको मैले भ्याट तिर्नुपर्ने हुन्छ। भोलि 20,000 छुट गर्दाखेरि चाहिँ त्यो बराबरको भ्याट छुट पनि जाने भएकोले चाहिँ अलिक समस्या भयो भन्ने कुरा चाहिँ समग्र व्यवसायहरूले राख्नु भएको छ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो विषयमा पनि अलिकति क्लियर गरिदिनु हुन अनुरोध गर्दछु।
यसमा चाहिँ हाम्रो पनि एकदम हम्बल रिक्वेस्ट के भने ट्याक्स सर्भिस फुल टाइम फिल्डमा रहन पनि सक्दैन। हामी जति रिसोर्सबाट जुन खालको डेलिभरीमा छौँ एकदमै हामीलाई फिल्ड निस्कनै एकदमै टफ छ होइन, एकदमै गाह्रो छ। त्यसैले हामी यहाँहरूबाट त्यो खालको सूचनाको चाहिँ एकदम अपेक्षा गर्छौँ र हामीलाई त्यो सूचना भयो भने यहाँहरूले इभन होइन रिटर्नली पनि दिनु पर्दैन, भर्बली मात्रै भनिदिनु भयो भने पनि हामी रातिको लागि चाहिँ हामीलाई अलिक विशेष एरेन्जमेन्ट गर्नुपर्छ होइन। दिउँसोको लागि हो भने हामी इन्स्ट्यान्टली मुभ भएर त्यो इस्युलाई सेटल गर्ने कुन हिसाबले जानुपर्छ हामी गर्न एकदमै रेडी छौँ, एकदमै रेडी छौँ। हामीलाई जति त्यस्तो सूचना भयो भने हाम्रो फिल्ड वर्क पनि इफेक्टिभ हुन्छ।
किनभने एकदमै पिन पोइन्टेड हुन्छ नि त, र हामीले प्रि वर्क गरेर उसको ट्याक्स स्ट्याटस के हो हैन, अफिसियली ऊ कुन स्ट्याटसमा छ सम्म हामी हेरेर, भनेको मतलब एक लेभलको डेस्क अडिट गरेर हामी फिल्ड जान सक्छौँ, त्यो झन् इफेक्टिभ हुन्छ।
हामी कतिपय करको कतिपय छुटहरू आउने गर्दो रहेछन्। कतिपय टाइममा हामीले कर तिर्दाखेरि हामीलाई राज्यले दिने करमा छुट हुँदो रहेछ र कतिपय चिजहरू जस्तै कि हामीले आफ्नो कार्यालयमा राख्नुपर्ने करको प्यान नम्बर, भ्याट नम्बरहरू ठाउँमा राख्नुपर्ने, त्यो नगर्दाखेरि हामीले जरिवाना तिर्नुपर्ने, यस्ता सामान्य कुराहरू पनि हामीले आज जानकारी पायौँ यस्तो कुराहरू। र हामीले जुन यो आज कार्यक्रम इभा नेपालले, हामी यो इभा नेपाल भन्दाखेरि हामी यो पार्टी प्यालेस, क्याटरिङ र इभेन्ट म्यानेजमेन्टको जुन एउटा म्यानेजमेन्ट गर्दै गरेको संस्था हो यो। यसले यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा पनि हामी व्यवसायीहरूलाई एकजुट गरेर अगाडि लग्दै गर्दाखेरि यस्ता हामीलाई तालिम दिने यो सम्बन्धी विशेष जस्तो आजको जस्तो कर सम्बन्धी भयो, गएको दिनमा हामीलाई खाद्य सम्बन्धी, गुणस्तर सम्बन्धी हामीलाई तालिम दिने यस्ता कार्यक्रमहरू आउने दिनहरूमा पनि गर्दै गरून् भन्ने म आग्रह गर्न चाहन्छु।
आन्तरिक राजस्व कार्यालयले प्रथमतः अगुवाई गरेर गर्ने कार्यक्रममा उहाँहरूले हातमा हात मिलाउँदै जुन यो कार्यक्रममा सहयोग सहकार्य गरिदिनु भयो, त्यसका लागि यस इभा नेपाललाई कार्यालयको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
2.5 घन्टा 3 घन्टाको अगाडिको समय र अहिलेको समयमा हामी धेरै कुरामा हामी जानकार भयौँ। कर सम्बन्धी हामीले विशेष शिक्षा लियौँ भन्ने विषयमा व्यवसायी र एकाउन्टेन्टहरूको तर्फबाट मरुवेटी ब्याङ्क्वेटको ओनर अमृतजीले जुन 1 मिनट, 1.5 मिनट, 2 मिनटमा कुरो राखेर जानुभयो, यो कुराले पनि प्रश्न पार्छ कि हाम्रो व्यवसायी साथीहरू र एकाउन्ट सेक्सनबाट जो आउनुभएको छ उहाँहरू धेरै कुरामा क्लियर हुनुभयो भन्ने लाग्छ। तैपनि करको विषय धेरै भास छ, धेरै भास छ। यो 2 घन्टामा बुझेर बुझिने कुरा पनि होइन। त्यसले गर्दा यो बुझ्दै जाने कुरा हो। त्यसले गर्दा हाम्रो यो सहकार्य निरन्तर हुन्छ भन्ने मलाई विश्वास छ। यो हामी सधैँको लागि आएको प्लेटफर्म होइन। त्यसले गर्दा हामीले पनि केही समयको लागि लिएर आएको पोजिसन हो। हामी हाम्रो पछिल्लो साथीहरूलाई हामी छोड्दै अगाडि जाने नै हो। त्यसैको दौरानमा हामीले महासङ्घ बनाएको छौँ र महासङ्घमा अहिले जाने साथीहरू पनि धेरै इभा नेपालकै साथीहरू हुनुहुन्छ। अहिलेको अध्यक्षज्यू पनि इभा नेपालकै तपाईँको वरिष्ठ उपाध्यक्ष हुँदै सबै चाहिँ पदमा बसेर वरिष्ठ उपाध्यक्ष हुँदै अहिले महासङ्घमा हुनुहुन्छ। त्यसले गर्दाखेरि व्यवसायी साथीहरूले सङ्घ चाहिन्छ, सङ्गठन चाहिन्छ। सङ्घ र सङ्गठन भयो भने यस्ता कार्यक्रमहरूलाई हामीलाई टाइमिङ, हामीले अहिले बिजनेसको चाहिँ अवस्था त्यति धेरै सुदृढ नभएको अवस्थामा पारेर भए नि यो किसिमको शिक्षाहरू चाहिँ सङ्घले लिएर आउँछ भन्ने हिसाबले पनि सङ्घमा चाहिँ आबद्ध पनि हुनुपर्छ। अब तपाईँहरूको यो कार्यक्रमबाट पनि क्लियर नभएको क्वेसन्सहरू छ भने तपाईँहरूले भरे भोलि पर्सि मलाई जहिले पनि तपाईँको हाम्रो इभाको वर्किङ कमिटी छ, इभाको सदस्य सञ्जाल ग्रुप छ, त्यसमा क्वेसन्सहरू पठाउनु भयो भने अर्को तपाईँको हाम्रो चाहिँ कार्यक्रममा त्यो चाहिँ प्रश्न उत्तरलाई पनि हामी समावेश गरेर तपाईँलाई त्यसको जवाब पठाउने म प्रतिबद्धता जनाउन चाहन्छु। एकाउन्टेन्ट भूपेन्द्र तुलाधरज्यू, दैलो इभेन्ट्सबाट रुद्र पराजुलीज्यू, दैलो इभेन्टबाट तुलसीराम लामिछानेज्यू, ज्योति ब्याङ्क्वेटबाट विनायक मल्टिभेन्यूबाटै सत्यराम महर्जनज्यू। मैले दुई दुईजनाको नाम लिँदैछु, एकजना ओनर हुनुहुन्छ र एकजना एकाउन्टेन्ट हुनुहुन्छ भनेर बुझिदिनु होला। धन्यवाद। क्षेत्रपाटी पार्टी प्यालेसबाट अध्यक्षज्यू नै हुनुहुँदो रहेछ टेमेन रत्न शाक्यज्यू, पारिजात पार्टी इभेन्ट्सबाट वीरबहादुर खत्रीज्यू, पारिजात पार्टी इभेन्ट्सबाट मेनुका इटानीज्यू, मरुइटी ब्याङ्क्वेट प्रणालीबाट अमृत मानन्दरज्यू। मरुइटी ब्याङ्क्वेट प्रणालीबाट अमृत मानन्दरज्यू।
करदाता शिक्षा तथा अन्तर्क्रिया कार्यक्रममा झन्डै 3 घन्टा जति यहाँहरूले जुन धैर्य धारण गरेर जुन उत्साहपूर्वक उल्लेखनीय सहभागिता देखाइदिनु भएको छ, त्यसका लागि आन्तरिक राजस्व कार्यालय चावहिल कर परिवार यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अघि महासचिवज्यूले भने झैँ आन्तरिक राजस्व कार्यालय चावहिल हरदम हरबहत यहाँहरूसँग हातेमालो गर्न तयार छ। यहाँहरूका समस्या, यहाँहरूका गुनासाहरू सेवा प्रवाह गर्ने सन्दर्भमा कार्यालयबाट कुनै कठिनाइहरू, त्यस्ता कुनै असहजता भएको सन्दर्भमा हामी सहजीकरणका लागि हरदम तयार नै रहेका छौँ।
आजको यस कार्यक्रम हामीले एउटा व्यावसायिक संस्थाले सञ्चालन गर्नुपर्ने कार्यक्रम अन्तर्गत र व्यवसायीलाई दिनुपर्ने आवश्यक शिक्षा र सङ्घको तर्फबाट गर्नुपर्ने सहयोग अन्तर्गत लिएर हामीले यो आजको करदाता शिक्षा तथा अन्तर्क्रिया कार्यक्रम जुन हामीले काठमाडौँभित्र रहेका 14वटा आन्तरिक राजस्व कार्यालयमा आबद्ध भएका व्यवसायीलाई एउटा चाहिँ सुसूचित हुने अवसर प्रदान गर्नको लागि चरणबद्ध रूपमा आज दोस्रो यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यसबाट यहाँ आज जसरी चाहिँ हाम्रो व्यवसायी साथीहरू उपस्थित हुनुभयो त्यसले हामीलाई अझ हौसला बढाएको छ र यहाँहरूको सुझाव अनुसार सङ्घले आगामी दिनमा के के कार्यक्रम अगाडि बढाउनु पर्ने हो त्यसको पनि अपेक्षा गर्दछु। यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य के भने हामीसँग आबद्ध भएका व्यवसायीलाई व्यवसाय सञ्चालनमा के के अप्ठ्याराहरू छन्, के के चाहिँ अपनाउनु पर्छ भन्ने उद्देश्य सहित सजगता र व्यवसाय सञ्चालनको लागि आवश्यक पर्ने ज्ञान दिलाउने मुख्य उद्देश्यले र एउटा व्यवसायीहरूको सङ्गठनको रूपमा स्थापित यस इभा नेपालले चाहिँ गर्नुपर्ने एउटा आफ्नो उत्तरदायित्व भूमिका निर्वाह गरेको।
यो चाहिँ व्यवसायीहरू, हामी पार्टी भेन्यू सञ्चालकहरू, क्याटरिङ सञ्चालकहरूमा चाहिँ हामीलाई लगानीको गर्न पर्छ भन्ने करोडौँ करोड लगानीको चाहिँ ज्ञान छ। त्यो नभइकन पार्टी भेन्यू बन्दैन भन्ने ज्ञान छ। तर कुनै पनि व्यवसाय गर्नुभन्दा अगाडि त्यो व्यवसायको लागि आइपर्ने चुनौतीहरूको बारेमा शिक्षा लिनु जरुरी छ भन्ने कुरोको लागि इभाले यो गाइडेड गरेको हो। व्यवसाय र कर कार्यालयको जुन एक किसिमको डर छ त्यो हटाउनुपर्छ र व्यवसाय गरिसकेपछि कर तिर्नुपर्छ भन्ने पनि एक किसिमको जानकारी पनि गराउनु। कैयौँ व्यवसायीहरू करको दायरामा नआइराखेको अवस्था, कैयौँ साथीहरू चाहिँ भ्याट 13% तिरिराखेको अवस्था छ। यो अवस्थालाई कमसेकम यो दुइटै अवस्था हुनुहुन्न। एउटा अवस्थामा तपाईँको हामीले व्यवसाय गर्न भनेर तपाईँको दर्ता गरेर आइसकेपछि करको विषय चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ र राज्यले पनि हामीलाई त्यो किसिमको उ गर्नुपर्छ र समय सापेक्ष अनुसार समय अनुसार विभिन्न करको दायराहरू चेन्ज भइराखेका छन्। त्यसको लागि पनि त्यो जानकारी गराउनु पनि हाम्रो व्यवसायीलाई इभा नेपालको प्रमुख दायित्व हो। त्यसले गर्दा सङ्घले विभिन्न रचनात्मक कामहरू गर्दैछ। जस्तो योभन्दा अगाडि पनि तपाईँको खाद्य सुरक्षा सम्बन्धी खाद्य गुणस्तरको तालिम पनि राख्यौँ हामीले। अब अहिले तपाईँको हामीले यो राख्यौँ। यो चाहिँ हामीले काठमाडौँ इभाले काठमाडौँको 14वटा कर कार्यालय अन्तर्गत 4वटा भागमा विभाजन गरेर यो दोस्रो चाहिँ ऊ आजको उपस्थिति देखेर पनि हामी एकदमै खुसी छौँ। सबै साथीहरूले, व्यवसायी साथीहरूले, एकाउन्टेन्टहरू जो सहभागी हुनुभयो उहाँहरूले विशेष विशेष शिक्षा लिनुभयो भन्ने कुरो व्यवसायीहरूबाटै पनि हामीले सुन्नमा पायौँ। त्यसले गर्दा हाम्रो उद्देश्य चाहिँ व्यवसायीहरूको लागि व्यवसायमा गर्दै गर्दा, व्यवसाय सञ्चालन गर्दा सानोतिनो कुरो नबुझेर फाइनमा चाहिँ चढ्न नपरोस्, विभिन्न कर कार्यालयको अनुगमन आउँदाखेरि भाग्न नपरोस् भन्ने हिसाबको पनि कुरो चाहिँ यो ज्ञान दिनु चाहिँ इभा नेपालको प्रमुख हो। त्यही उद्देश्यले आजको कार्यक्रम आयोजना गरेको। धन्यवाद।
यो धेरै राम्रो आजको जुन कार्यक्रम भयो, हामी कति कुराहरू चाहिँ हामीले गर्छौँ तर नबुझेर गरिरहेको हुन्छ।
र बुझेर गर्नु नबुझेर गर्नुमा धेरै फरक छ। मैले आज एउटा कुरा के एउटा ज्ञान पाएँ भने कर भनेको खास हामीले तिर्नुपर्छ र करसँग जति पनि हामी व्यवसाय डराउँछौँ नि, हामी डराउने होइन, हामी चाहिँ कस्तो भने करसँग चाहिँ समन्वय गरेर अगाडि बढ्यो भने चाहिँ हामीले धेरै कुराहरू ज्ञान हुन्छ भन्ने एउटा मैले त्यो पाएँ। अरू कुरा जुन छुटको कुराहरू पनि हुन्छ, जब हामी अडिटरको भरमा चाहिँ हामी कति कुराहरू उहाँले सिकाएको भरमा गर्छौँ होइन, तर हामी आफैले जानेर गर्नुपर्छ। र यो आजको जुन यो कर शिक्षा प्रणालीमा चाहिँ हामीले धेरै कुराहरू हामीले जस्तै कर सम्बन्धी, ट्याक्स भ्याट सम्बन्धी, खरिद खाता बिक्री खाता कसरी अपडेट गर्नेदेखि लिएर तपाईँको हामीले जुन तिर्नुपर्ने करहरू छुटको विषयमा जुन अब तपाईँको 80 81 फागुनसम्म जति पनि हामीले पहिला दर्ता गरेर तपाईँ कर नतिरिरहेको, खाता अपडेट नभएको, खरिद खाता यो बिक्री खाता विवरण नभरेकोहरूलाई चाहिँ यो फागुनसम्म जुन छुट दिने कुरा पनि हामीले त्यो एउटा पनि हामीले जुन आज शिक्षा पायौँ, यो एकदमै राम्रो र यो फ्रुटफुल लाग्यो मलाई।
आज हामीले जुन यो पार्टी प्यालेस एसोसिएसनले र जुन चाबेलको चाहिँ करदाता ले चाहिँ एउटा कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ, यो कार्यक्रम हामीलाई एकदमै धेरै इफेक्टिभ लागेको छ। किनभने जहिले पनि व्यवसायहरू के देखिन्छ भन्दाखेरि कर भनेपछि भाग्ने हैन, अब व्यवसाय चाहिँ करदेखि भाग्ने, कर कार्यालय चाहिँ व्यवसाय खोज्दै हिँड्ने खालको चाहिँ एउटा प्रवृत्ति थियो। त्यो कुराको चाहिँ आज चाहिँ मलाई यो जुन एउटा शिक्षामूलक चाहिँ कार्यक्रम हामीले सञ्चालन गर्न सक्यौँ, जो जो चाहिँ पार्टी प्यालेसका ओनरहरू चाहिँ उपस्थित हुनुभयो, एकाउन्टेन्टहरू उपस्थित हुनुभयो, उहाँहरूलाई केही न केही कुरा हामीले शिक्षा दिन सक्यौँ भन्ने लाग्छ। अबका भोलिका दिनमा चाहिँ पार्टी प्यालेसको व्यवसायहरू र कर कार्यालय बिचको चाहिँ जुन अन्तर थियो, यो चाहिँ अन्त्य भएको र अब चाहिँ हामी एकदम सामिप्यताका साथ चाहिँ अगाडि चाहिँ यो व्यवसायलाई चाहिँ बढाउन सक्छौँ भन्ने एउटा हौसला प्रदान चाहिँ भएको कुरा मैले आफूले चाहिँ अनुभव गरेको छु।
अहिले आज हामीले राखेको यस कार्यक्रममा हाम्रा व्यवसाय मित्रहरूलाई यसले धेरै फलदायी, शिक्षादायी, एउटा व्यवसाय भोलिको दिनमा सशक्त रूपमा अगाडि बढ्दै गर्दा आइपर्ने समस्याहरूबाट कसरी जुझ्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा मूलभूत उद्देश्यसहित आन्तरिक राजस्व कर कार्यालयबाट सरहरू आउँदाखेरिमा हाम्रो व्यवसायको गेटभित्र छिर्दै गर्दा, सेतो सर्ट लाएर छिर्दै गर्दाखेरिमा पनि हाम्रो व्यवसायहरू डराएर आत्तिएर अफिसबाट निक्लेर बाहिर गएर बस्ने स्थिति परिस्थिति थियो भने यस्तो इभेन्ट आजको इभा नेपालले राखेको कार्यक्रमबाट भोलिको दिनमा व्यवसायलाई सरकारबाट आउने अनुगमन, आन्तरिक राजस्वबाट आउने कर कार्यालयबाट आउने सरहरू र हामी व्यवसायबीच एउटा नङ र मासुको जस्तो सम्बन्ध बनाएर व्यवसाय हकहितको निमित्त आफूले कसरी राम्रो गर्न सकिन्छ, कसरी व्यवसायलाई मर्यादित बनाउन सकिन्छ, कसरी व्यवसायलाई भोलिको दिनमा सशक्त रूपमा अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य साथ राखेको यो अन्तर्क्रिया कार्यक्रम अति नै फलदायी रह्यो। यसमा सहयोग गर्नुहुने हाम्रो आन्तरिक राजस्व कर कार्यालयबाट आउनुभएका सरहरू, कार्यालय प्रमुखज्यूहरू, जुन शिक्षा दिनुभयो उहाँहरू र जुन आज प्रशिक्षार्थी हुनुभयो पार्टी प्रेस व्यवसाय का सञ्चालक साथीहरू आउनुभयो आफ्नो आफ्नो व्यवसायबाट र उहाँहरू एकाउन्टेन्टमा आउनुभएको रहेछ आज। यस मानेमा पनि भोलिका दिनमा यो व्यवसाय सञ्चालन गर्नको निमित्त एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुनेछ। यो प्रक्रिया निरन्तर रूपमा ठाउँ ठाउँमा गर्दै गएर देशव्यापी रूपमा चलाउन अति आवश्यक छ र व्यवसाय र उहाँहरू बिचको एक आपसमा समन्वयताले गर्दामा भोलिको दिनमा व्यवसायलाई अझ सशक्त रूपमा अगाडि बढाउन सकिन्छ र यसबाट उठेको राजस्वबाट सरकार सञ्चालन गर्न पनि सहयोग हुनेछ। आर्थिक पाटोमा पनि राज्यलाई यसले महत्त्वपूर्ण टेवा पुर्याउनेछ र महत्त्वपूर्ण टेवा पुर्याउँदै गर्दा पनि हामीले विभिन्न टेलिभिजनमा, मिडियामा पनि बोल्दै आएका छौँ, करको दायरा चाहिँ अलिकति फराकिलो बनाएर अनि यसको दर रेट चाहिँ केही कम गरिदिनु हो भने आज उठेको करको भन्दा भोलिको दिनमा त्यो समयलाई समेट्न सकियो भने सायद दायरा कम गरिदिनु भने व्यवसायको पनि राम्रो हुन्छ र दर राजस्व पनि सङ्कलन अत्यधिक मात्रामा डबल रूपमा उठ्न सक्छ भन्ने हाम्रो मान्यता छ। यो भन्दै आइराखेका छौँ। धन्यवाद।